Good morning, welcome back to my another vlogs. र आज बिहान बिहानै म चाहिँ निन्द्रै नपुऱ्याइकन उठेर आबुधाबीको यात्रामा जाँदैछु। मेरो यात्रा अगाडि बढिरहेछ, निरन्तर अगाडि बढिरहेछ। अबको लगभग 2 घन्टामा चाहिँ म मेरो डेस्टिनेसन पुग्छु। म के को लागि आबुधाबी जाँदैछु भन्ने कुरा पनि तपाईँहरूलाई त्यहाँ पुगिसके पछाडि जानकारी गराउने नै छु साथीहरू, है त। हेर्दै गर्नुहोला मेरो भिडियो। र तपाईँहरूले पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनभने तपाईँहरूको मलाई अत्यन्तै सपोर्ट चाहिएको छ। मेरो यात्रा चाहिँ निरन्तर अगाडि बढिरहेको छ। यसलाई हामी ओभरटेक गर्ने, किनभने यसले स्लो चलायो। हेर्नुहोस् न जङ्गल, हेर्नुहोस् जङ्गल, जङ्गलमा मङ्गल। वाह, क्या दामी छ भाइ, क्या दामी छ। सरर बाई रोडमा मजा आउँछ गाडी चलाउनु। दुबई एयरपोर्ट पुरै प्लेनहरू ह्याङ्गिङ गरिरहेको छ पुरै, होइन? सरर प्लेनहरू चाहिँ ह्याङ्गिङ गरिरहेछ। ल हेर्नुहोस् कति प्लेन, प्लेनको पुछारै पुछार देखिएको छ नि, होइन? गाडी होचो छ, प्लेनको पुछार त देखिने भयो नि। ब्रिज हेर्नुहोस्, ब्रिज, ब्रिज, ब्रिज। विकास यसलाई भन्छ है साथीहरू, विकास यसलाई भन्छ। नेपालका नेताहरूले देख्नुपर्ने कुराहरू चाहिँ यो हो कि विकास यसलाई भन्छ, होइन? विकास यस्तो हुन्छ। यो हाइवे बाटो हो, 6 लेनको हुन्छ यहाँको हाइवे बाटोहरू। मेरो गाडीको स्पिड अनि रोड, हाम्रो रफ्तार अगाडि बढिरहेको छ। यो रोडको स्पिड 130 मात्रै हो, त्यही भएर मैले 120मा मात्रै कुदाइरहेको छु, किनभने योभन्दा म्याक्सिमम् 130 भन्दा माथि गयो भने चाहिँ फेरि क्यामेरा will flashing, होइन? अनि कति राम्रो जङ्गल हो यार, दामी छ यार, दामी छ, दामी छ, दामी छ। रम्बल गाडीमा यस्तो जङ्गल देख्न पाएपछि जङ्गलमा मङ्गल, होइन? हाइवे हो यो, रफ्तारमा छ। मेरो यात्रा अगाडि बढिरहेको छ साथीहरू। एकदम सिधा बाटो छ, होइन? लेफ्ट राइट केही गर्नु पर्दैन, ट्याक्क स्टेरिङलाई ट्याक्क पक्रिने हो, सरर गाडी कुदाउने हो, बस बिन्दास। लेफ्ट साइडमा चाहिँ तपाईँहरूले देख्दै हुनुहुन्छ आइएमजी वर्ल्ड भन्छ यसलाई चाहिँ, होइन? जुम गर्नु मिलेन साथीहरू, हेरेर चित्त बुझाइदिनु होला यतिबाटै। लेफ्ट साइडमा यो अलिक पर पर देख्दै हुनुहुन्छ, यो चाहिँ आइएमजी वर्ल्ड हो, यसलाई भन्छ आइएमजी वर्ल्ड। यहाँ चाहिँ तपाईँहरूले भूत घर देख्न सक्नुहुन्छ, विभिन्न इन्टरटेन लिन सक्नुहुन्छ, होइन? म पनि भूत घरमा छिरेको, बबालै छ, बबालै छ यो भित्र, होइन? टिकट चाहिँ अब सबै ठाउँमा छिर्नको लागि चाहिँ निकै कस्टली छ, इन्ट्री फी पनि निकै हाई छ। आइएमजी वर्ल्ड हो यो, होइन? इन्ट्री फी पनि महँगो छ यार। म धेरै वर्ष पहिला छिर्या हो, 4-5 वर्ष, 5-7 वर्ष पहिला छिर्या हो। त्यो बेलामा 250 दिराम थियो, लगभग नेपाली 10,000 थियो इन्ट्री फी। अहिले त 350 भन्दा माथि पुगिसक्यो होला। तर भित्र छिरिसके पछाडि चाहिँ धेरै रमाइलोहरू छ, सबै ठाउँमा पेमेन्ट टुकै गर्नुपर्छ। आइएमजी वर्ल्ड सँगसँगै ग्लोबल भिलेजको यो चाहिँ ग्लोबल भिलेज जाने बाटो हो। यहाँबाट सट्ट गएर अनि यो अन्डरपास भएर सर्लक्क लगाएर क्रस गरिसकेपछि ग्लोबल भिलेज चाहिँ यो साइडमा छ है साथीहरू। यो पनि खुल्न लागेको छ, विन्टरमा खुल्छ। यो चाहिँ ग्लोबल भिलेज हो, त्यति राम्रो देख्न सकेको छैन गाडीबाट। ग्लोबल भिलेज देख्न सक्नुहुन्छ, यहाँ बोर्ड लेखेको छ ग्लोबल भिलेज। ल साथीहरू, नेक्स्ट मन्थ अक्टोबर 15बाट चाहिँ यो ओपन हुन्छ है साथीहरू। नयाँ हुनुहुन्छ, आउने प्लान गर्दै हुनुहुन्छ भने अक्टोबर 15बाट सम्म विन्टर सँगसँगै यो चाहिँ खुल्ला हुन्छ, आउनुहोस्, इन्जोय गर्नुहोस्। यहाँको चाहिँ इन्ट्री फी सस्तो छ है साथीहरू। यो वर्ष सायद 35 दिराम मात्रै होला यहाँको इन्ट्री फी। इन्ट्री फी सस्तो छ, बब्बाल रमाइलो गर्नुहोस्, बब्बाल रमाइलो गर्नुहोस्। सँगसँगै यहाँ राइट साइडमा चाहिँ फेरि म सायद क्रस गरिसकेँ होला। बटरफ्लाई गार्डन छ, त्यो पनि बब्बालै छ साथीहरू, बब्बालै छ। त्यहाँ चाहिँ रियल बटरफ्लाईहरू देख्न सकिन्छ, आर्टिफिसियल बटरफ्लाई पनि देख्न सकिन्छ, विभिन्न प्रजातिका रियल बटरफ्लाईहरू देख्न सकिन्छ। विश्व कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो देश चाहिँ अनि दुई दिन पानी पऱ्यो भने संसार डुबान हुन्छ। अनि खोलाको किनारामा मानिसले बस्ती बसाइरहेका छन्, नेतालाई वास्ता छैन होइन। अनि जनताले चाहिँ 4 घन्टादेखि उद्धारको लागि एउटा चाहिँ घरको छतमा, एउटा चाहिँ टहरोको छतमा बस्नुपर्ने, अनि सरकार चाहिँ उद्धारको लागि नआउने, विश्व भ्रमण गर्ने करोडौँ अरबौँ खर्च गरेर। विकास हेर्नुहोस्, यसलाई भन्छ विकास, यस्तो हुन्छ विकास। ए पुल हेर्नुहोस्, पुल पुल पुल, यस्तो हुन्छ विकास। दुबई हो यो, दुबई सिटी हो, दुबईको एरिया हो। मेरो चाहिँ अब एक्जिट बिर्सिनु भएन, यहाँनिर एक्जिट हेर्न पर्छ साथीहरू। एक्जिट बिर्स्यो भने त फेरि शेख जायद सार्जा जाने होइन, म शेख जायद अबुधाबी, शेख जायद अबुधाबी जाने हो, शेख जायद अबुधाबी। अहिले म आकाशे पुलमाथि छु। यो देखिने दृश्यहरू आकाशे पुलबाट देखिरहेको दृश्यहरू हो होइन। त्यति चहिलो चाहिँ छैन, मधुरो नै आइरह्यो होला। सबै आकाशे पुलबाट देखिने दृश्य हो। म आकाशे पुलमा छु होइन। सर्लक्क लगाएर हेर्नुहोस्, यो ट्रेनको बाटो, ट्रेनको बाटो यहीँ छ, मेट्रोको बाटो पारिपट्टि मेट्रोको बाटो, यो ट्रेनको यो माथिबाट ट्रेन क्रस हुँदैछ, यो ट्रेनको पारिपट्टि मेट्रोको होइन। यो रोड भयो। के भनेर सम्झाउँ अब विकास। नेताहरू दुबई आउनुहुन्न, हाम्रो देशको नेताहरू दुबई आउनुहोस् के विकास हेर्नको लागि होइन। विकासको चरम पत्याउन नसक्ने विकास हेर्नको लागि दुबई आउनुहोस् के। यो मेट्रोको लिक भयो त्यो, उता पर मेट्रो स्टेसन भयो होइन, त्यो चाहिँ मेट्रो स्टेसन भयो। म अघि चाहिँ 311 रोडमा थिएँ भने अब म अहिले 11 रोडमा आइसकेको छु। यो दुबई मेट्रो भयो, मेट्रो स्टेसन। यहाँबाट जाने, ब्रिज क्रस गर्ने, ब्रिजमा सर्लक्क जाने, यहाँबाट मेट्रो चढ्ने, अनि कता जानु मन लाग्छ त्यहाँनिर चुज गर्ने। अहिले म फर्किँदाखेरि मैले मेट्रो युज गर्नुपर्छ। तपाईँहरूलाई म मेट्रोको पनि केही झलक देखाउँछु। म चाहिँ अब जेबल अली आइसकेको छु साथीहरू। अब मेरो गाडीको स्पिड बढ्छ, किनभने जेबल अली क्रस भइसकेपछि चाहिँ गाडीको स्पिड हाई छ। हेर्नुहोस्, यसलाई भन्छ विकास, यसलाई भन्छ विकास। रोडको स्पिड हेर्नुहोस् है, ओ त्यहाँ पर छ 120, 120 देख्नुभयो होइन, 120। अब मैले मेरो गाडी कतिमा चलाउनु पाउँछु? 140मा। हेर्नुहोस्, मेरो स्पिड बढ्दैछ। अब स्पिड बढ्यो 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 होइन, 140सम्म जानु पाउँछ, तर म 135सम्म मात्रै चलाउँछु, 135सम्म चलाउँछु। यो चाहिँ जेबल अली हो। राइट साइडमा मरुभूमि, लेफ्ट साइडमा देख्न सक्नुहुन्छ पुरै हरियाली। राइट साइड मरुभूमि, लेफ्ट साइड हरियाली। यो भनेको विकास भन्छ क्या, यसलाई भन्छ विकास। यो लेफ्ट साइडको पुरै एरिया चाहिँ एक्सपो 2020, दुबई एक्सपो 2020को एरिया हो। त्यसले गर्दा पनि यहाँ चाहिँ ग्रिन बनाइएको छ। अनि लेफ्ट साइडमा चाहिँ पुरै, राइट साइडमा चाहिँ पुरै बालुवा मरुभूमि छ। म चाहिँ दुबई र अबुधाबीको बोर्डर आइपुग्न लागेको छु।
दुबई र आबुधाबीको बोर्डर तपाईँहरूले चिन्नुहुन्न भने कसरी छुट्याउने म तपाईँहरूलाई त्यो पनि बताउने नै छु। लगभग हामी चाहिँ अब दुबई र आबुधाबीको बोर्डरमा आइपुग्न लागिसकेका छौँ। डिफ्रेन्स हेर्नुहोस्, रोड हेर्नुहोस्, रोडको कलर हेर्नुहोस्, लाइट अलि टाढोबाट हेर्नुहोस्, यो पोलमा भएको लाइटहरू हेर्नुहोस् होइन, लाइटको तरिका हेर्नुहोस्, अनि रोड हेर्नुहोस् है। रोड यहाँको कस्तो छ, अलि फुस्रो छ है, फुस्रो छ। लाइट हेर्नुहोस्, दुईवटा मात्रै छ हो, माथि देख्नु भएको छ भने हेर्नुहोस्, दुईवटा मात्रै छ होइन। रोड हेर्नुहोस्, फुस्रो छ। लगाएर बोर्डर, यो बोर्डर इन्ट्री भयो बोर्डर। ल रोड हेर्नुहोस् अर्कै छ, लाइट हेर्नुहोस् अर्कै छ हो। मैले आबुधाबी इन्टर गरिसकेको छु। रोडको कलरै डिफ्रेन्ट छ होइन। त्यसपछि साइडमा भएको रुखहरूको पनि बेग्लै छ होइन। रोडको कन्स्ट्रक्सन उहरू पनि बेग्लै छ, डिफ्रेन्ट छ। यसरी चिनिन्छ है बोर्डर हो यो चाहिँ, बोर्डर यसरी चिनिन्छ। अब मेरो यात्रा लगभग 1 घन्टाको जस्तो हुन्छ। म हिँडेको लगभग 1 घन्टा हुन लाग्यो होला। यहाँको स्पिड 140, 140 क्रस गर्नु पाइँदैन। यदि आबुधाबी आउँदै हुनुहुन्छ भने आबुधाबीको स्पिड लिमिट चाहिँ फिक्सै साथीहरू, फिक्स हो। ल हेर्नुहोस् बोर्डमा 80मा 80 नै जानुपर्छ, 140मा 140, त्योभन्दा माथि गयो भने फ्ल्यास हुन्छ। तर अरू स्टेटको चाहिँ 80को छ भने 100सम्म जान पाइयो होइन, 140 छ भने 160सम्म जान पायो, 20 चाहिँ ओभर जान पाउँछ। तर आबुधाबीको ओभर स्पिड चाहिँ फिक्स, तपाईँले एक ओभर स्पिडभन्दा एक पनि बढी गर्नुभयो भने तपाईँलाई फ्ल्यासिङ हुन्छ। म भरे आउने बस चाहिँ यस्तै यस्तै हो, यस्तै यस्तै हो, ऊ पर जाँदैछ। त्यो बस तपाईँहरूलाई देखाउँछु मैले भरे फर्किँदाखेरि चढ्ने बस है। किनभने अब गाडीको स्पिड यति हुन्छ अनि बसको स्पिड त्यस्तो हुन्छ, अनि भरे म कति घन्टामा फर्किने, 3 घन्टा त बसकै यात्रामा होला, 3 घन्टा। गाह्रो छ हौ मलाई, गाह्रो छ। भरे म फर्किने बस यहाँ जाँदैछ, दुबई आरटिए बस। यो बसमा फर्किनुपर्छ भरे। त्यति बिस्तारै आउँछ, त्यति बिस्तारै आउँछ, अनि म भरे कसरी फर्किने त्यो बसमा, कहिले फर्किने, कहिले पुग्ने घर? तनाव छैन त मलाई। अनि गाडी यति स्पिड गइरहेछ, बस त्यति ढिलो आइरहेछ, त्यसको स्पिड 100, हाम्रो स्पिड 140, अनि कति 40 नै लेस छ स्पिड। अनि लगभग लगभग गाडीले 2 घन्टामा तय गर्ने यात्रा त्यसले 3 घन्टामा पनि तय गर्दैन, गाह्रो छ। रोडको दुई साइडपट्टि नै पुरै जङ्गल छ, यो पुरै रोडैभरि छ होइन। तपाईँहरूलाई अचम्म लाग्ने विषय चाहिँ के हो भने यसलाई दिनमा दुईचोटिदेखि तिनचोटि पानी लगाउनुपर्छ। दुईचोटिदेखि तिनचोटि यसलाई पानी लगाइएन भने यहाँ त पानीको स्रोतै छैन, पानी नै पर्दैन, जमिनमा त बालुवा मात्रै हो। त्यति गरेर पनि यहाँ बोट बिरुवाहरूलाई यति हरियाली बनाइएको छ। भएन त अचम्म? थोरै भए पो हुन्थ्यो त बोट बिरुवाहरू। सबैलाई पानी लगाउनुपर्छ कि, सबैलाई पानी लगाउनुपर्छ डेली बेसिसमा दुईचोटि। अचम्मको विषय, हाम्रो देश त्यति हरियाली छ अनि काठ काट्न नपाउने भन्यो, तस्करी गर्यो, घर बनाउँदाखेरि काठ पाइँदैन, जङ्गलै जङ्गल छ, हरियाली छ, कहाँ जान्छ होला त्यो रुख? यहाँनिर हेर्नुहोस्, यसरी विकास छ, यसलाई भन्छ विकास। आँखाले नभ्याउने जग्गासम्म हरियाली छ। इतिहाद रेल यहाँबाट क्रस हुने रहेछ रेलको बाटो, सर्लक्क उता जाँदो रहेछ।
त्यति बेलाको मान्छेको मेन्टालिटी सबै थाहा पाउनलाई चाहिँ एकचोटि नाटक हेर्नुहोस्। त्यसपछि त्यो देशमा गएर नाटक हेर्नुभयो भने त्यहाँको जनजीवनदेखि लिएर राजनीतिक।
यो सायद रेलकै लागि होला यो। साथीहरू फाइनली अबुधाबी आइसक्यो। लेफ्ट साइडमा देख्न सक्नुहुन्छ अबुधाबी एयरपोर्ट। प्लेनहरूले घाम तापिरहेछ, त्यति क्लियर त देखिँदैन होला, अब यहाँबाट त्यस्तै हो देखिने।
प्लेनले घाम तापिरहेछ। राइट साइडपट्टि यास आइल्यान्ड, यास आइल्यान्ड पर्छ। लेफ्ट साइडमा चाहिँ अबुधाबी एयरपोर्ट। यो नयाँ एयरपोर्ट हो, नयाँ एयरपोर्ट टर्मिनल हो। सट्ट लगाएर पुरै चेन्ज छ क्या पहिलाको तुलनामा। यहाँ पुरै यो डेभलप भएर चिन्नै नसकिने अवस्था भएको छ। पहिला यस्तो रोडहरू थिएन। 5-6 वर्ष पहिला यो रोडहरू केही पनि थिएन, यो एयरपोर्ट थिएन होइन। 5-6 वर्ष 2015बाट बन्यो होला यो एयरपोर्ट, कहिले 20तिर बनिसक्यो होला। यता चाहिँ यास आइल्यान्ड, यो एयरपोर्ट भइहाल्यो, हेर्नुहोस् एयरपोर्ट यास आइल्यान्ड। यास आइल्यान्डमा चाहिँ फरारी वर्ल्ड, वाटर वर्ल्ड अनि फर्मुला वान कार रेसिङ हुने ठाउँ भइहाल्यो यो। बवालै छ नि। म चाहिँ अहिले पुलमाथि छु, यो चाहिँ पुलमाथि हो म। हरियाली छ। अलबन्दर भन्ने ठाउँ यो देखिएको ठाउँ चाहिँ अलबन्दर भन्छ। नाम सुन्दा पनि अब बान्दर बाँदर जस्तो, तर अलबन्दर। अनि यो त इतिहाद प्लाजा, लेफ्ट साइडमा इतिहाद प्लाजा, इतिहाद प्लाजा, अलराहा एरिया। अर्को उतापट्टि अलबन्दर भयो, यो अलराहा इतिहाद प्लाजा। यो चाहिँ अलराहा एरिया। एउटा अनौठोको घर, अनौठो किसिमको घर छ, तर यहाँ चाहिँ घर धेरै भएकोले त्यो घर छोपिसके जस्तो छ। हेरौँ, देख्यो भने तपाईँहरूलाई म देखाउँछु। ए भरे फर्किने बस, अघि अर्कै बस थियो, अहिले यहाँ नि एउटा बस आइपुग्यो। अलराहा, अलराहा एरिया, अबुधाबी, अबुधाबी आइसक्यो। बवाल छ नि पुरै भिल्ला, खलिफा सिटी, अलराहा भिल्ला। तपाईँहरूलाई म एउटा अनौठो घर देखाउँछु। यहाँबाट कति देखिन्छ, देखिने रहेछ। पहिला त त्यो खुल्ला थियो, यहाँ घरहरू थिएन, त्यही मात्रै देखिन्थ्यो। कोइन टावर भनेर देखि चाहिँ भनिन्छ त्यसलाई, तर यसको अलराहा बिच के हेडक्वार्टर भनेर चिनिन्छ त्यसलाई, नाम मैले बिर्सेँ अहिले, धेरै भयो यता नआएको। हेडक्वार्टर के हेडक्वार्टर हो, त्यो अफिस बिल्डिङ हो पक्कै। यहाँ छ। पहिला चाहिँ यही मात्रै थियो, यहाँनिर घरहरू थिएन, त्यही बिल्डिङ मात्रै थियो र सर्लक्कै देखिन्थ्यो। अहिले चाहिँ घर बनेर त्यो बिल्डिङ चाहिँ छोपिसकेछ। यो बिल्डिङ हो, कोइन जस्तो छ कि, सर्कल सेपमा छ कि यो बिल्डिङ, यो बिल्डिङ हो, सर्कल सेपमा छ कि, देख्नुभयो नि, सर्कल सेपमा छ बिल्डिङ। ल यसलाई पनि काट्यो। अब चाहिँ हामी मेन अबुधाबी सिटीको इन्ट्रान्स आइपुग्नु लाग्यो। म अबुधाबी सिटी चाहिँ जाँदिनँ, मेरो सिटी जाने काम छैन। म चाहिँ अबुधाबी सिटी नगएर अबुधाबी मुसाफा जान्छु, इन्डस्ट्रियल एरिया। मेरो काम चाहिँ त्यता हो।